अर्कै थियो अरे अझै। धारो चाहिँ यस्तो जङ्गलभित्र हो जस्तै भएछ है। अब यिनीहरूलाई सरसफाइ गर्ने है। बाबाले चाहिँ अलि अस्ति नै यो यस्तो दाउरा सानो सानो रुखहरू काट्ने मेसिन किन्नु भयो होइन। बाबाले चाहिँ चलाउनु जान्दिनुहुन्छ कि हुन्न है। गाउँतिर आयो भने चाहिँ यस्तो काम गर्नुपर्छ है। खाजा चना र अन्डा। बाबाले चाहिँ स्टार्ट गर्नुभयो है, काट्ने स्टार्ट। अब यत्रो सेक्रुङको सुन्तलाहरू है।
सेग्रुङको सुन्तला आयो आयो।
हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। र चाहिँ आज चाहिँ हामी सेग्रुम आएको छु है। पहिला नि हजुरहरूले भिडियो देख्नुभएको छ भने थाहा पाउनु भएको छ होला, तर नदेख्नु भएकोहरूले चाहिँ नयाँ ठाउँ जस्तै भनौँ है। आज चाहिँ किन हामी यहाँ आएको भन्दाखेरि गाउँमा यहाँ चाहिँ यस्तो झाडी लगाइसक्यो नि त, त्यही भएर यसो सरसफाइ गर्नलाई आज काम गर्नलाई आएको छौँ हामीहरू है। आज चाहिँ यसो झाडीहरू फाल्ने भनेर आएको है। ल आज चाहिँ खाना नखाइकन आएको, यसो बिहानै बिहानै आएको। म, बाबा, मम्मी र बुढी है, र एउटा कुकुर चाहिँ हेरेको थिएँ यहीँको यो कुकुर चाहिँ। र अब हामी चाहिँ उता काममा एकैचोटि भेटौँला है साथीहरू। आज चाहिँ सरसफाइ कार्यक्रम, गाउँ सरसफाइ कार्यक्रम है। ल अब हामी डाइरेक्ट वहाँ भेटौँला। ल एक राउन्ड हानिदिनु पऱ्यो यसरी सेग्रुङको। हेलो आजा काले, ए यो चाहिँ सेक्रुङको दादा है। काले अहिले दिन्छु है बिस्कुट है, यसलाई बिस्कुट ल्याइदिएँ, अहिले पछि दिने, हामीले खाने आउने बेला। ल हेर म त्यो कुकुर यहाँ अड्केको हो, यस्तो फुच्चे हो, यस्तो
ए यहाँ बसेको है। ए
यहाँ यस्तो सानो डुल्कोमा अड्केको रे, यस्तो फुच्चे अड्के थियो रे अझै। केटा केटी केटी पो रहेछ, भक्कु नै रहेछ। हेर न
कुनी टोकेको रे अझै।
ल ल ल
कसले ए टुकुस टुकुस ल।
यो त हाम्रो पछि पछि आयो त। काली आइज, जा जा, अगाडि हिँड, अगाडि अगाडि, आइज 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 आइज। फेरि खुट्टामा अल्झेर हेर, हेत्तेरी हिँड्नै नदिने। ल यस्तो झाडी आहा, अब झाडी फाल्ने हो हाम्रो तल बारीमा है। हाम्रो यहाँ चाहिँ थोरै बारी छ, त्यही भएर। आइज काले आइज। ल यो पनि आयो। खुट्टा खुट्टामा अल्झाउनलाई आयो यो सानो चाहिँ कुनतिरी। त्यही खुट्टा अल्झाउनलाई मात्रै हिँड्यो कि त्यो त, खुट्टा खेल्दै गयो त यो त झन् है, अल्झाउने मात्रै हो कि यो त पुन्टुरी। ऊ हेरौँ न त्यहाँ खेलेको। ल हाम्रो बारीतिर आयो है। धारो चाहिँ यस्तो जङ्गलभित्र हो जस्तै भएछ है। अब यिनीहरूलाई सरसफाइ गर्ने है। हाम्रो बारी चाहिँ यहीँ हो, बारी भन्ने कि जङ्गल भन्ने। ल अब यस्तो देख्नुपर्छ भने अहिले पछि कस्तो चेन्ज हुन्छ हजुरहरूलाई देखाउने छु है। आइज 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 काले आइज आइज आइज। खेलेको बेला यत्रो बेला त हो नि खेल्ने होइन। डिस्टर्ब चाहिँ नगरे, हामी काम गर्ने होला। यहाँ चाहिँ काम स्टार्ट भइसक्यो है।
काट्दै काट्दै निटी निटी मेरो हतियार चाहिँ त्यहाँ मनी स्टार्ट गर्छ अब। ल काम स्टार्ट भयो। यो हो मेरो हतियार, म त उन्थ्यो भनिराखेको। ल अब काम स्टार्ट भयो। बाबाले चाहिँ अलि अस्ति नै यो यस्तो दाउरा सानो सानो रुखहरू काट्ने मेसिन किन्नु भयो होइन। बाबाले चाहिँ चलाउनु जान्दिनँ चाहिँ किन्न है। आज टेस्ट ड्राइभ हो, फर्स्ट टाइम हो भनेपछि नि यता चाहिँ घाँस काट्दै खान भने म नि अब धेरै गफ नहानिकन अब घाँस काटिदिनु पर्यो साथीहरू। ल त यसको काम चाहिँ अहिले एकछिनपछि आउँछ है। चतर चतर। ल बिरालो त यहाँ आएछ हेर साथीहरू। ल ल सुरी ल बिरालो कहाँबाट वहाँबाट जङ्गलबाट आउँदै आउँदै यहाँ आइसकेको छ यो बिरालो हामीलाई थाहा पाएर। ल यहाँ चाहिँ मेसिन रेडी हुँदैछ। गाउँतिर आयो भने चाहिँ यस्तो काम गर्नुपर्छ है। यस्तो समात्दै स्वात्त हान्दै खर होला। हल्का फुल्का त जाने छु नि मैले नि। ल काटेको अघि देखाइदियो त्यसरी सर एकचोटि यत्रो काटी भइसक्यो है। यस्तो गर्दै ए यत्रो निकाल्यो। ल अब यहाँ चाहिँ चटपट बनाउँदैछिन् भने पानी पिउँदै एकछिन रेस्ट गरेको भर्खरै यत्रो अहिले लास्टमा देखाउँला है काटेको।
12 बज्न लाग्यो।
12 बज्नु लाग्यो। यहाँ चाहिँ के छ, ए अन्डा र चना हेर्छु। ल आजको खाजा चाहिँ अन्डा चना र चटपट विथ कुक चतर चतर। अहिले खाने बेला हजुरहरूलाई देखाउँला है। जङ्गलको बिचमा थाकियो। ल अनि पस्काइसक्यो है हाम्रो खाजा चना र अन्डा। मम्मीले त हर्केसमै खानुभयो यो चटपट। यता यिनले र मैले चाहिँ यहाँ चटपट, यहाँ हामीलाई यहाँ चाहिँ कोक, यता पनि कोक, यता छ कागती। ल खाए ल खाए ल। चटपट खाइदिउँ न। चना चबाउँदै गाह्रो हुने चाहिँ।
त्यही भएर त कोक राखेको त।
चेस साथीहरू। आनन्द भयो काम गरेर खाँदा। चतर चतर। अब त समात है। ए रामा ठ्याक्कै खाजा खाने बेला आयो है। ल अब लास्ट है, अहिले बस्यो ल है। खसालीहरू समातेको नि यार। ल यति नै अब अहिले पछि हामीलाई भर्खरै हामीले खाजा पनि खाइसक्यो है। र अब चाहिँ एकछिन रेस्ट, खाजा खाने बित्तिकै केही काम गरिराख्ने भनेर है 5-10 मिनट यसो रेस्ट गरेर फेरि ब्याक टु वर्क है। ल हेर्दै गर्नु होला, अझै पनि काम बाँकी छ हाम्रो। बाबाले चाहिँ स्टार्ट गर्नुभयो है, काट्ने स्टार्ट। अड्क्यो। यसलाई चाहिँ काटेर फालिदिनु पऱ्यो हो झ्याङलाई चाहिँ। ल अब यताबाट काट्नु।
कतातिर ढल्छ अब यो?
उता धकल्छ।
उता धकाल्ने हो?
सक्न
ल फाइनली काटियो। यहाँ अलिकति ए नआएछ। ल काटियो बल्ल है। र यता चाहिँ अलिअलि सफा भइरहेछ। यी अघि कस्तो थियो झाडी, अहिले सब काटी भइसक्यो है। हाम्रो खाजा खाएर पनि काम पनि स्टार्ट भइसक्यो है। ल उहाँ छिन् अम्ला चाहिँ यहाँ।
के हेर्नु अनि कसले
ल यो मेसिन ल्याएको सजिलो भयो बालाई। ल टल्यो टोटेको रुख। ल फेसबुकमा युट्युबमा हेरेको हेरै गरेको यो मेसिन बल्ल काम लाग्यो बालाई। यहाँ चाहिँ घाँस काट्ने काम भइरहेछ। मैले चाहिँ यता नि उता नि ल्याएको, उता नि रुख पल्टाउने, रुख के अरे काटेकोलाई चाहिँ यसरी पल्टाएर छेउमा राख्ने र त्यहाँ भएन भने ट्याक्क लगाएर यता फेरि घाँस काट्न आउँछु म है साथीहरू। म चाहिँ यत्तिकै डुले जस्तो देखेको छ होला, तर काम गरेँ है। म चाहिँ यस्तो पसिना किन आउँछ आफै होइन, इसै त आउँदैन। ल साथीहरू म फेरि ब्याक टु वर्कमा है। हामी चाहिँ अहिले चाहिँ बाँसघारीमा आएको छौँ। यो चाहिँ चिन्डेको जग्गा भन्ने चाहिँ ल हाम्रो बाँसघारी टक्क लगाएर बाँस काटेर किन काटेको होला भन्ने सोच्नुभयो होला होइन। यो बाँस यहाँ भाँच्छ यार, देख्नुभयो उता भाँच्छ है।
काटेपछि
ए ल यो किन बाँस काटेको होला भन्ने सोच्नुभयो होला होइन। यसको चाहिँ हामीले अब नेक्स्ट टाइम भऱ्याङ बनाउने, भऱ्याङ बनाएर फेरि माथि माथिको हाँगाहरू अलिअलि काट्ने भनेर यसको चाहिँ भऱ्याङ बनाऊँ भनेर काटेको हो साथीहरू है। ल हेर्दै गर्नु होला। अब चाहिँ यो चाहिँ उचालेर माथि राख्नु पर्यो। माथि अघि चाहिँ घाँस काटेको चाहिँ ठाउँ है, यहाँ माथितिर यो रुख छ नि त, यसको रुख अलि यता साइडतिर टक्क लगाएर त्यहाँ राख्ने हो। राखेर अनि बल्ल अर्कोचोटि आउँदाखेरि बनाउने है। ल
माथिल्लो आँखाले त माथिल्लोमा यता यता माथि हो त, यता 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 पल्लो हो त।
माथि थोपन भयो, हो त्यही।
माथि यहाँ माथि गयो भने फेरि के हुन्छ, बाङ्गो हुन्छ, बाङ्गो हुन्छ है।
यहाँ चाहिँ सेकरुममा सुन्तला पहिला कति धेरै थियो यस्तो सुन्तलाको बुट्टाहरू, अहिले चाहिँ मऱ्यो। ए पर्खेन है, म समात्छु।
छोड्यो त छोड्यो, यता छोड्यो छोड्यो गयो त समात्यो।
ए सुन्तला ल पर्खेन है, ल हाल्नु, समातिदिन्छु।
यता आउँछ नि यता
हजुर ए हाल्नु हाल्नु। ल सुन्तला, ल त अब चाख्ने पाइयो सुन्तला चतार चतार। यो चाहिँ यसरी फुट्यो, अघि खसेको। ल अब यत्रो सेकरुमको सुन्तलाहरू है।
सेग्रुङको सुन्तला आयो आयो।
ल यो फुटेको लाउनु, ल समात समात न एकछिन। ल अब सेकरुमको सुन्तला पनि चाखिने भयो। अहिले चाखेर त हजुरहरूलाई देखाउँछु ल आज यत्रो। ल सेकरुमको सुन्तला है, टक्क लाएर। म त फेरि एकछिन त खान्छु, एकैचोटि घममा खाँदिनँ,
डोरी जस्तो छैन है,
पहिला गेडा फाल्ने होइन, त्यसपछि रसिलो च्वाक।
खराबको धान
अझै अरू अरू पनि कुनै कुनै बोटाहरू छ बचेकोहरू, सानो सानोहरू पनि छ, कुनै कुनै उम्रेको छ। पहिला चाहिँ यहाँ चाहिँ टन्नै थियो कि सेकरुममा, अहिले त सखाप मासियो। त्यही एउटा बुट्टाले चाहिँ दह्रो फलेको छ, त्यही चाख्न पाएँ। ल त साथीहरू, अब चाहिँ काम भ्याएर होइन घरतिर चाहिँ लाग्न लाग्यो। यस्तो आजको ड्युटी चाहिँ सकियो है। र अब अझै एक दिन चाहिँ आउनै पर्ने छ फेरि, केही समयपछि 2-3 दिनपछि आउनु पर्ला होइन। र चाहिँ आज चाहिँ थाकियो यत्रो काम गरेँ होइन। यहाँ दाउराहरू काट्यो, यी लडाइयो दाउराहरू यहाँ सफा गरेको चाहिँ अलिअलि देखाइदिउँ न लास्टमा अन्तिममा जानुभन्दा अगाडि। यता यसरी काटेर हेर्नुहोस्, यो खरलाई चाहिँ काटेर सुकाइदियो, झ्याम्म लगाएर लडाइदियो। यी यहाँको नि खरहरू सब यस्तो ठेस्का ठेस्का छ हेर्नुहोस्, देख्नुभयो होला नि। आजै काटेको यिनीहरूलाई अब काट्यो, अब अर्कोचोटि आउँदाखेरि चाहिँ यो चाहिँ उक्काउने काम हुन्छ है। ल अब फेरि यतातिर पनि देखाइदिउँ न हल्का। यी अहिले त छलङ्ग भयो होइन, यी टक्कै देखियो अहिले त। यहाँ झ्याङ भएर हैरान माथि अहिले त आनन्द। यतैबाट हिँडिदिउँ न यसरी। यहाँ यी काटेको सब खरहरू, यहाँ रुखको हाँगाहरू टक्क लाएर काट्यो। आज चाहिँ सरसफाइ कार्यक्रम, आज लगभग 60% चाहिँ काम गरियो, अझै 40% काम गर्न आँटेका चाहिँ के अरे 50% काम गऱ्यो, अब 50% काम गर्न अझै। यतातिरको पनि छ होइन, तर यताको चाहिँ अलिअलि मात्रै काटिदिनु पर्ला। यो ठुल्ठुलो खरखर मात्रै काटिदिनु पर्ला, त्यो चाहिँ केही बात छैन। यता चाहिँ अलिकति थोरै छ, यता चाहिँ अलिक धेरै भएको थियो। ल कस्तो लाग्यो भिडियो है, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र यतिन्जेलसम्म हेर्नुभएका दर्शकवृन्दलाई मनैदेखिबाट ल बाहिर। ल अब चाहिँ फेरि पनि अर्को भिडियोमा भेटौँला है साथीहरू। सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला है। ल यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye. उकालो लाग्यो।